ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकार परिवार युट्युब च्यानलमा म युवा पण्डित राम प्रसाद सिग्देल यहाँहरूलाई स्वागत गर्दछु र आजको विषयवस्तु रहेको छ चतुर्मास व्रत किन गर्ने र तदनुसार 2076 साल असार 27 गते एकादशी परेको हुनाले यस एकादशीमा, यस चतुर्मास प्रारम्भ एकादशीमा हामीहरूले भोलिबाट भगवान क्षीरशय्यामा शयन गर्नुहुनेछ। घरमा तुलसी रोपण गर्नुहोला र तुलसीको मोठमा तुलसी रोप्ने दिन पनि रहेको छ र भोलि हामीहरूको कल्याण र उद्धार गर्नको लागि नारायण भगवान क्षीरशय्यामा शयन गरेर र कार्तिक शुक्ल हरिबोधनी एकादशीको दिन भगवान उठ्नुहुनेछ, जागरण हुनुहुनेछ। त्यसै कारणले गर्दा यो एकादशीको व्रत अत्यन्त महत्त्व रहेको छ। र यो तुलसी रोपण, तुलसी भनेको यस्तो पवित्र वृक्ष हो जसले तुलसीले 24 घण्टा अक्सिजन दिन्छ। अरू वृक्षले तपाईको दिउँसोमा मात्र अक्सिजन दिन्छ भने तुलसी यस्तो वृक्ष हो जसले रातिमा पनि अक्सिजन दिन्छ। त्यही भएर अन्तिम अवस्थामा को व्यक्तिलाई पनि तुलसाको मोठमा लगेर राख्नु भनेर हाम्रो धर्म संस्कार र संस्कृतिले बताएको छ। त्यसैले परम पवित्र वृक्ष तुलसीको वृक्षले धेरै रोगहरू पनि निर्मूल पार्नेछ। त्यसैले तुलसीको वृक्ष अनिवार्य रूपमा रोप्नु पर्नेछ। सम्पूर्ण भगवत प्रेमी भक्तजनहरूका घर घरमा भोलिका दिनमा तुलसीको वृक्ष रोपेर हरीशयनी एकादशीको प्रारम्भ गर्नुहुन पनि म हृदयदेखि नै आह्वान गर्दछु। यसै गरी यो व्रतको महिमा के हो, व्रत किन बस्नु पर्दछ? व्रत भनेको संकल्प, संकल्प जसलाई व्रत पनि भनिन्छ, अर्को अर्थमा उपासना। भगवानको सानिध्यमा गएर बास बस्ने र भगवानको नजिकमा गएर बस्ने कुरालाई उपासना भनिन्छ। भगवानको सानिध्यमा गएर आसन लाएर जो बस्छ त्यसलाई उपासना भनिन्छ। व्रत गर्नको लागि भोकै बस्दैमा, स्नान गर्दैमा मात्रै व्रत हुँदैन। स्नान गर्दैमा यदि व्रत हुन्थ्यो भने गङ्गाजीमा, समुद्रमा त्यहाँ कति जीवजन्तुहरू स्नान गरेका हुन्छन्, उनीहरूको मुक्ति छैन। र यदि भोकै बस्ने हो भने मठ मन्दिर र देवालयमा कति याचकहरू मन्दिरको अगाडि बस्छन्, भोकै हुन्छन्, उनीहरूलाई पनि व्रत बसेको भन्नु मिल्दैन। जसले बुझेर गर्दछ, जसले भगवानको सान्निध्यमा गएर उपासना गर्दछ, भगवान हरिको नाम सङ्कीर्तन गर्दछ, हो भोकै बस्नु र स्नान गर्नु पनि व्रतको एउटा बाटो हो, माध्यम हो, एउटा भाग हो। तैपनि त्यति मात्रैले व्रत पूर्ण हुँदैन। व्रतको लागि त भगवान नारायण भगवानको ओम नमो भगवते वासुदेवाय यो मन्त्र सके 1008, नसके 108 पनि जप्नु पर्दछ र भगवानको सानिध्यमा गएर भगवानको नजिकमा गएर शरणागति हुनुपर्दछ। त्यति गरेमा मात्रै व्रतको पूर्णता पाउनेछ। र अर्को अर्थमा व्रत 15 दिनको एकचोटि हामीहरू भोकै बस्नु शास्त्रले पनि बताएको छ। यो शरीरका अङ्ग प्रत्यङ्गमा हामीहरूले कुनै दिन उसलाई विश्राम दिँदैनौँ। हामीहरूलाई विश्राम चाहिन्छ, हामी 8-9 घन्टा शयन गर्छौँ, तर यो शरीरका अङ्ग प्रत्यङ्गलाई हामीले कहिल्यै पनि विश्राम दिँदैनौँ। त्यसैले 15 दिनको एकचोटि यी जुन हाम्रा शरीरमा रहेका अङ्ग प्रत्यङ्ग छन् यिनीहरूलाई पनि विश्राम चाहिन्छ। त्यस अर्थमा पनि हामीहरूले एकादशीको दिनमा निराहार बसेर व्रत बस्यौँ भने शरीरका अङ्ग प्रत्यङ्ग पनि स्फूर्त रूपमा स्वस्थ रहन्छन्। तसर्थ पनि एकादशीको दिनमा निराहार बस्नु भनिएको छ। र एकादशीको दिनमा जुन अन्नलाई हामीले सञ्चय गरिन्छ त्यस अन्नलाई द्वादशीको दिनमा दान गर्नु यो पनि भनिएको छ। आफूले त्यो अन्न ग्रहण नगर्नाले आफ्नो शरीरलाई फाइदा गर्यो। रहेको अन्नले जुन हामीले नखाइकन राखेको अन्न थियो त्यो अन्न द्वादशीको दिनमा अनाथ दुखी गरिब ब्राह्मणलाई दान गर्यौँ भने उनीहरूको पनि कल्याण र उद्धार भयो। त्यसै कारणले पनि यो उपासना अनिवार्य रूपमा गर्नुपर्दछ। यस समयमा विवाहका लग्नहरू मुहूर्तहरू हुँदैनन्, व्रतबन्धका मुहूर्तहरू हुँदैनन्, ठुला ठुला कर्महरू जुन कामना राखेर हामीले गरिन्छ यस अवधिमा गर्न मिल्दैन। निष्काम भावनाले कर्म गर्नुपर्दछ। त्यसैले व्रतबन्ध, विवाह, वास्तु इत्यादि कामनाहरू राखेर हामीले कुनै कर्म पनि नगर्नु भनिएको छ। यो व्रतको कुरो मैले हजुरहरूलाई बताएँ, उपासनाका कुराहरू बताएँ र तुलसी किन रोप्ने यी कुराहरू पनि मैले हजुरहरूलाई बताएँ। र भोलिका दिनबाट हजुरहरूले सक्नुहुन्छ भने 4 महिनासम्म हविष्यन्न भोजन गरेर भगवान देवालयमा, तीर्थालयमा गएर स्नान गरेर भगवानलाई स्नान गरेर आफ्नै गृहमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका नारायण भगवानलाई स्थापना गरेर षोडशोपचारले बिहान, मध्याह्न र बेलुकामा पूजन गरेर भजन कीर्तनका साथमा गर्नुभयो भने मनले चिताएका कामनाहरू हजुरहरूका अवश्यमेव पनि परमेश्वर अखण्ड ब्रह्माण्ड नायकले हजुरहरूको घरमा सुख शान्ति समृद्धि दिनुहुनेछ। यो व्रत कसरी बस्ने सक्नुहुन्छ भने 4 महिनाभरि नै हजुरहरू एकाग्र रहेर एक भक्त र एक चित्त रहेर बस्नुहोला। त्यो सम्भव छैन भने पनि हजुरहरूले यो 8वटा एकादशी पर्दछन्। यो 8वटा एकादशीमा गृहमा नारायण भगवानलाई स्थापना गरेर भगवानका नामहरू सङ्कीर्तन गरेर बस्नुहोला। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुयक्षणम सहार वक्षस्थलकस्तु श्रियम नमामि विष्णु शिरसा चतुर्भुजम। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका हे नारायण, हजुर मेरो हृदयमा हुनुहुन्छ, घट घटमा हुनुहुन्छ, यस लोक र परलोकको कल्याण गर्नेवाला हुनुहुन्छ। हजुरले हामीहरूको पनि उद्धार गरिबक्सियोस् प्रभु। यस जगतको उद्धार त हजुरले गर्नुभएकै छ। हामीहरूको परिवारमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आरामको पनि सम्पूर्ण सुविधा हजुरले दिइबक्सियोस् प्रभु। हजुर सिवाय हाम्रो रक्षा गर्नेवाला कोही पनि छैन नारायण भनेर यस्तो तरिकाबाट उनै हरि उनै नारायणलाई पुकारौँ र मनलाई शान्ति गरौँ। आध्यात्मिक ट्याब्लेट पान नगरिकन भौतिक क्षेत्रको विकास हुन सक्दैन। शरीरलाई यदि आनन्द तुलाउने हो भने भगवानको नाम नै सङ्कीर्तन गरौँ। अन्ते नारायण स्मृति, अन्तिममा जप्ने भनेको नारायण भगवानकै नाम हो। कार्तिकमा यसको ठुलो महिमा छ। आकाशे दीपदान, जुन आकाशे दीपदान हामीहरूले बालिन्छ, हाम्रा पितृहरूको पनि उद्धार गरिबक्सियोस् भनेर हामीले एउटा बाँसमा नारायण भगवानको स्मरण गरेर 4 महिना भरि नै कार्तिक महात्म्य श्रवण गरेर आकाशे दीपदान पनि बाल्ने चलन छ। यो पनि हामीहरूले गर्न सकिन्छ। यसको लागि धेरै धन खर्च हुँदैन। हजुरहरूले स्वयं मनबाट नै भगवानको नाम सङ्कीर्तन गरिदिनु भयो भने मात्रै पुग्दछ। अरू नसके तापनि व्रतहरूको राजा भनेको एकादशी हो, तीर्थहरूको राजा भनेको काशी हो। यस एकादशीको व्रत बस्नाले ठुला ठुला पापहरू नष्ट भएर जानेछन्, गृहमा सुख शान्ति र समृद्धि मिल्नेछ। हजुरहरूले यो व्रत गर्नुभयो भने हजुरको कल्याण, लोकको कल्याण, आफ्नो धर्म, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन हुन्छ। यी कुराहरू भन्दै म हजुरहरूको सान्निध्यबाट बिदा हुन चाहन्छु। भोलिका दिनहरूमा पनि हजुरहरूलाई यस्तै धार्मिक कुनै जिज्ञासा भए कमेन्ट बक्समा हजुरहरूलाई मनमा लागेका कुराहरू, जिज्ञासाहरू छोड्नुहोला। अवश्यमेव पनि आफ्नो बल बुद्धिले भ्याएसम्म निवारण गर्ने नै छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। अस्तु सुमङ्गलम्।